शान्ति। आज विशेष हरितालिका तीज वर्षमा एकचोटि मनाइने पर्व, नारीहरूको महान पर्व तीजको धेरै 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 शुभकामना छ। सबैजना दिदीबहिनीहरू राम्रोसँग दर खाने, रमाउने, मनाउने, आफ्नो माइती घरमा जाने दिदीबहिनीहरू गर्ने गर्नुहुन्छ र सबैसँग भेटघाट गरिन्छ। आफ्नो मनका कुराहरू, जति पनि दुःख पीडाहरू गीतकैद्वारा सबैको माझमा राखेर आफ्नो मनलाई हल्का गर्ने पर्व भनेर पनि भनिन्छ। र यस्तो महान पर्व हरितालिका तीजमा सम्पूर्ण, चाहे देश विदेश जहाँ पनि रहनुहुने सम्पूर्ण दिदीबहिनीहरू, नारी शक्तिलाई धेरै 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 शुभकामना भन्न चाहन्छु। र आज हामी बाबाको महावाक्य सुन्न गइरहेका छौँ। आज बाबाले हामीलाई भन्नुहुन्छ कि यो पढाइ नै हामीलाई कमाइको साधन हो। जति हामी यो पढाइमा अटेन्सन दिन्छौँ, ध्यान दिन्छौँ, पढाइमा लगनशील भएर चात्रक भएर बाबाको महावाक्य सुन्छौँ, यसमा नै हामी कमाइ छ। र पतितबाट पावन बन्ने र पावन बनेर नयाँ दुनियाँमा जाने बच्चाहरूको लागि बाबा विशेष याद प्यार भन्नुहुन्छ। आज 2081 भदौ 21 गते शुक्रबार 6/9/2024 को बाबाको महावाक्य छ। मिठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाइको प्रबन्ध हुन्छ। मिठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाइको प्रबन्ध हुन्छ। प्रश्न, मुक्तिधाममा जानु कमाई हो वा घाटा? बाबा हामीलाई सोध्नुहुन्छ, मुक्तिधाममा जानु कमाई हो या घाटा? के हो? कमाई हो। भक्ति मुवाले कमाई हो भन्नुभयो, हजुरहरूलाई कस्तो लाग्छ? कमाई हो, यही ठिक हो। अच्छा, बाबाको उत्तर, भक्तहरूको लागि यो कमाई हो। भक्तहरूको लागि यो कमाई हो। किनकि आधा कल्पदेखि शान्ति माग्दै आएका छन्। धेरै मेहनत पछि पनि शान्ति मिलेन। अब बाबाद्वारा शान्ति मिल्छ।
अर्थात् मुक्तिधाममा जान्छन्। यो पनि आधा कल्पको मेहनतको फल भयो। यो पनि आधा कल्पको मेहनतको फल भयो। त्यसैले यसलाई पनि कमाई भनिन्छ। त्यसैले यसलाई पनि कमाई भनिन्छ, घाटा होइन। तिमी बच्चाहरूले त जीवन मुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिमी बच्चाहरूले त जीवन मुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिम्रो बुद्धिमा अहिले सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। तिम्रो बुद्धिमा अहिले सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। फेरि एकपटक, भक्तहरूको लागि यो कमाई हो, किनकि आधा कल्पदेखि शान्ति माग्दै आएका छन्। धेरै मेहनत पछि पनि शान्ति मिलेन। अब बाबाद्वारा शान्ति मिल्छ अर्थात् मुक्तिधाममा जान्छन्। यो पनि आधा कल्पको मेहनतको फल भयो। त्यसैले यसलाई पनि कमाई भनिन्छ, घाटा होइन। तिमी बच्चाहरूले त जीवन मुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिम्रो बुद्धिमा अहिले सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले यो त सम्झाउनु भएको छ। रुहले नै सबै कुरा बुझ्छ। यस समयमा तिमी बच्चाहरूलाई रुहानी दुनियाँमा बाबाले लिएर जानुहुन्छ। त्यसलाई भनिन्छ रुहानी दैवी दुनियाँ। जहाँ आत्माको घर छ त्यहाँ बाबाले लैजानुहुन्छ, त्यो नै हो हामी दैवी दुनियाँ। यसलाई भनिन्छ जिस्मानी दुनियाँ, मनुष्यहरूको दुनियाँ। बच्चाहरूले जान्दछन् दैवी दुनियाँ थियो, त्यो देवी मनुष्य पवित्र दुनियाँ थियो। अहिले मनुष्य अपवित्र छन्, त्यसैले ती देवताहरूको गायन पूजन गर्छन्। वास्तवमा वृक्षमा पहिला एउटै धर्म हुन्छ, यसको स्मृति छ। विराट रूपमा वृक्षमा पनि सम्झाउनु छ। यस वृक्षको बीज माथि छ। वृक्षको बीज हुनुहुन्छ शिव बाबा। फेरि जस्तो बीज त्यस्तै फल अर्थात् पात निस्किन्छन्। यो पनि आश्चर्य छ नि, कति सानो चिजले कति ठुलो फल दिन्छ। जमिनमा लगाएको वृक्ष भएको भए त्यो फरक हुन्थ्यो। यो हो मनुष्यसँग तुलना गरिएको वृक्ष। त्यसैले बीज रुख कहाँ हुनुहुन्छ भन्नुभयो बाबाले? माथि। अब जड वृक्षको भए त बीज त तल हुन्थ्यो जमिन मुनि। त्यसको रूप कति धेरै परिवर्तन हुँदै जान्छ। यस मनुष्य सृष्टिरूपी वृक्षलाई कसैले जान्दैन। यसलाई भनिन्छ कल्पवृक्ष। यसको केवल गीतामा मात्र वर्णन छ। सबैले जानेका छन् गीता नै नम्बर 1 धर्मको शास्त्र हो। गीता सबै शास्त्रहरूमा नम्बर 1 शास्त्र हो। शास्त्र पनि नम्बरवार त हुन्छ नि। कसरी नम्बरवार धर्मको स्थापना हुन्छ? यो पनि केवल तिमीहरूले नै बुझ्छौ, अरू कसैमा पनि यो ज्ञान छैन। तिम्रो बुद्धिमा छ सबैभन्दा पहिला जुन धर्मको वृक्ष हुन्छ, फेरि त्यसमा अरू धर्मको वृद्धि कसरी हुन्छ? यसलाई भनिन्छ विराट नाटक। बच्चाहरूको बुद्धिमा सारा वृक्ष छ। वृक्षको उत्पत्ति कसरी हुन्छ? मुख्य कुरा हो यो। देवी देवताहरूको वृक्ष अहिले छैन, सबै हाँगा बिगा खडा छन्। बाँकी आदि सनातन देवी देवता धर्मको जग छैन। यो पनि गाइन्छ, एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, बाँकी अरू सबै धर्म विनाश हुन्छन्। अहिले तिमीलाई थाहा छ कति सानो दैवी वृक्ष हुन्छ, फेरि अरू यति धेरै सबै धर्म हुने छैनन्। वृक्ष पहिला सानो हुन्छ, फेरि ठुलो हुँदै जान्छ, बढ्दा बढ्दै अहिले कति ठुलो भएको छ। मनुष्यसँग तुलना गरेको वृक्ष पनि सुरुवातमा पहिला शिव बाबाले ब्रह्मा बाबाको तनमा आएर सुरुवात गर्नुभयो, त अनि गर्दा विस्तार हुँदा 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 आज कति धेरै विस्तार फैलिएको छ। अब यसको आयु पुरा हुन्छ। यसको लागि बरको वृक्षको दृष्टान्त धेरै राम्रो छ। कलकत्तामा बरको वृक्ष छ जहाँ धेरै एरियालाई ओगटेको छ। त जो जब सुरुबाट निक्लेको हो बीज, त्यो हाँगा बिँगा पत्ता अहिले छैन, तर जस्तो बर हुन्छ हाँगाबाट फेरि जरा पलाउँछ, जमिनमा टेक्यो भने त्यसले फेरि अर्को रूप लिन्छ। त गर्दै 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 धेरै ठुलो भएको छ, ठाउँ धेरै ठुलो एरियालाई ओगटेको छ। तर मेन जो बीज हो सुरुवातबाट निक्लेको दुई पत्तैबाट हुँदा त्यो अहिले छैन। त बाबाले भन्नुहुन्छ कि बच्चाहरूलाई त्यो हो आदि सनातन देवी देवता धर्म अहिले छैन, अनेक धर्मले यसलाई अड्याएर राखेको छ। त्यसको लागि कलकत्तामा बडको वृक्ष छ। बाबाले भन्नुहुन्छ यो पनि गीताको ज्ञान हो जुन बाबाले तिमीहरूलाई सम्मुख बसेर सुनाउनुहुन्छ, जसबाट तिमी राजाहरूको राजा बन्छौ। फेरि भक्ति मार्गमा यी गीता शास्त्र आदि बन्छन्। यो अनादि ड्रामा बनेको छ, फेरि पनि यस्तै बन्छ। फेरि जुन जुन धर्म स्थापना हुन्छन् तिनका आफ्ना शास्त्र हुन्छन्। सिख धर्मको शास्त्र आफ्नो, क्रिस्चियन एवं वैदिकहरूको आफ्ना शास्त्र हुन्छन्। अहिले तिम्रो बुद्धिमा सारा विश्वको इतिहास भूगोल छ, नाचिरहेको छ, बुद्धिले ज्ञान डान्स गरिरहेको छ। तिमीहरूले सारा वृक्षलाई जानेका छौ। तिम्रो बुद्धिमा बाबाले भन्नुभयो सारा वृक्षको इतिहास भूगोल पुरा त्यसमा बुद्धिमा ज्ञान छ, मतलब बाबाले हुन्छ चिन्तन चलिरहेछ, डान्स चलिरहेछ भन्नुभयो। कसरी कसरी धर्म आउँछन्, कसरी वृद्धि हुन्छ, फेरि आफ्नो एक धर्म स्थापना हुन्छ, बाँकी समाप्त हुन्छन्। गाउँछन् नि ज्ञान सूर्य प्रकटा अज्ञान अन्धेरा विनाश। अहिले बिल्कुल अन्धकार छ नि, कति धेरै मनुष्य छन्, फेरि यति सबै हुँदैनन्। यी लक्ष्मी नारायण आदि कहाँ हुँदैनन्? बाबा भन्दै हुनुहुन्छ पहिला कति धेरै मनुष्य छन्, फेरि यति धेरै सबै हुँदै हुँदैनन्। यी लक्ष्मी नारायणको राज्यमा बाबा भन्नुहुन्छ लक्ष्मी नारायण जब राज्य गर्थे त अरू त कोही छैनन्, त्यही भएर यी लक्ष्मी नारायणको राज्यमा यो थिएन। के थिएन? अनेकता थिएन।
त फेरि एक धर्म स्थापना हुनु नै छ। यो ज्ञान बाबाले नै आएर सुनाउनुहुन्छ। तिमी बच्चाहरूले आएर कमाईको लागि कति ज्ञान पढ्छौ। बाबा शिक्षक बनेर आउनुहुन्छ, तब आधा कल्प तिम्रो कमाईको प्रबन्ध हुन्छ। तिमी धेरै धनवान बन्छौ। तिमीलाई थाहा छ, अहिले हामीले पढिरहेका छौँ, यो हो अविनाशी ज्ञान रत्नको पढाइ। भक्तिलाई अविनाशी ज्ञान रत्न भनिँदैन। भक्तिमा मनुष्यले जे जति पढ्छन् त्यसबाट घाटा नै हुन्छ। के भन्नुभयो बाबाले? भक्तिमा मनुष्यले जे जति पढ्छन् त्यसबाट घाटा नै हुन्छ, रत्न बन्दैन। ज्ञान रत्नको सागर एक बाबालाई नै भनिन्छ, बाँकी तो हो भक्ति। त्यसमा कुनै पनि लक्ष्य उद्देश्य हुँदैन, कमाई हुँदैन। कमाईको लागि त स्कुलमा पढ्छन्, फेरि भक्ति गर्नको लागि गुरुको पासमा जान्छन्। कसैले जवानीमा गुरु बनाउँछन्, कसैले ठुलो भएपछि गुरु बनाउँछन्, कसैले सानैमा सन्यास लिन्छन्। कुम्भको मेलामा कति धेरै आउँछन्। सतयुगमा त यस्तो केही पनि हुने छैन। यो सबै बाबाले भन्नुभयो, ज्ञानमा कमाई छ, भक्तिमा छैन। त भक्ति गरेरै भक्तिको फल ज्ञान मिल्ने हो। यदि भक्ति गरेन भने पनि त ज्ञान कसरी बुझिन्छ? त ज्ञान भक्ति गर्दा गर्दा यदि ज्ञान मार्गमा आउन सफल भयो भने उसको लागि फाइदा भयो। सतयुगमा त यस्तो केही पनि हुने छैन। तिमी बच्चाहरूको स्मृतिमा सबै कुरा आएको छ। रचयिता र रचनाको आदि मध्य अन्तलाई तिमीले जानेका छौ। उनीहरूले त कल्पको आयु नै बढाएका छन्, ईश्वर सर्वव्यापी भनिदिएका छन्, ज्ञानको बारेमा थाहै छैन। ईश्वर सर्वव्यापी भनिदिन्छन् मतलब ज्ञानको बारेमा थाहै छैन। बाबा आएर अज्ञान निन्द्राबाट जगाउनुहुन्छ। अहिले तिमीहरूलाई ज्ञानको धारणा हुँदै जान्छ, ब्याट्री भरिँदै जान्छ। आत्मारूपी ब्याट्रीमा ज्ञानका पोइन्टहरू भरिँदै जान्छन्। ज्ञानबाट कमाई, भक्तिबाट घाटा। समय आएपछि जब घाटाको समय पुरा हुन्छ तब फेरि बाबा कमाई गराउन आउनुहुन्छ। मुक्तिमा जानु तो पनि कमाई हो। शान्ति त सबैले मागिरहन्छन्। शान्ति देवा भन्नाले बुद्धि बाबातर्फ जान्छ। भन्छन् विश्वमा शान्ति होस्, तर त्यो कसरी हुन्छ यो कसैलाई पनि थाहा छैन। शान्तिधाम सुखधाम अलग हुन्छ, यो पनि जानेका छैनन्। जो पहिलो नम्बरका हुन्छन् उनलाई पनि केही थाहा थिएन। अहिले तिमीहरूलाई सारा ज्ञान छ। तिमीलाई थाहा छ हामी यस कर्म क्षेत्रमा कर्मको पाठ खेल्न आएका छौँ। कहाँबाट आएका छौँ? ब्रह्मलोकबाट, निराकारी दुनियाँबाट आएका हौँ। हामी कहाँबाट आएका हौँ? ब्रह्मलोक अर्थात् निराकारी दुनियाँबाट आएका हौँ। यस साकारी दुनियाँमा पाठ खेल्नको लागि हामी आत्मा अर्कै ठाउँका निवासी हौँ। यहाँ यो 5 तत्त्वको शरीर हुन्छ। शरीर छ तब त हामी बोल्न सक्छौँ। हामी चैतन्य पाठधारी हौँ। अहिले तिमीले यसो भन्दैनौ। यस ड्रामाको आदि मध्य अन्तलाई हामीले जान्दैनौ। पहिला जान्दैनथ्यौँ। आफ्नो बाबालाई, आफ्नो घरलाई, आफ्नो रूपलाई यथार्थसँग जान्दैनथ्यौँ। न आफ्नो बाबालाई चिन्यौँ, न आफूलाई चिन्यौँ, न आफ्नो घरलाई चिन्यौँ। यो सबैबाट हामी टाढा थियौँ। म आत्मा हो भन्ने पनि थाहा थिएन, मेरो पिता परमात्मा भन्ने पनि थाहा थिएन, मेरो घर परमधाम हो भन्ने पनि थाहा थिएन। अहिले जानेका छौँ आत्माले कसरी पाठ खेलिरहन्छ। स्मृति आएको छ, पहिला स्मृति थिएन। बाबाले याद दिलाएपछि अहिले स्मृति आयो, पहिला यो सबै स्मृति केही थिएन। तिमीहरूले जानेका छौ सच्चा बाबाले नै सत्य कुरा सुनाउनुहुन्छ, जसद्वारा हामी सचखण्डको मालिक बन्छौँ। सत्यको बारेमा सुखमणिमा, अर्थात् बाबाले भन्नुभयो कि सत्यको बारेमा सुखमणिमा लेखिएको छ भनेको सिखहरूको जो ग्रन्थ हुन्छ त्यसमा लेखिएको छ, सचखण्डलाई सत्य भनिन्छ। देवताहरू सबै सत्य बोल्नेवाला हुन्छन्, सत्य सिकाउने हुनुहुन्छ बाबा। उहाँको महिमा हेर कति छ, अपरम अपार छ, जसलाई भनेर साध्यै छैन। हामीले गायन पनि गर्छौँ। के गायन गर्छौँ? शिव बाबाको महिमा अपरम अपार छ त हामीले गायन पनि गरिन्छ। बाबाले भन्नुभयो के गरिन्छ? पृथ्वीलाई कागज, जङ्गलको बोट बिरुवालाई कलम, सागरको पानीलाई मसी बनाओ। साक्षात विद्याको देवी सरस्वती बसेर लेखे पनि परमात्माको महिमा सकिन्न, यति अपरम अपार छ भनेर गाइन्छ। गायन गरिएको महिमा तिम्रो काममा आउँछ। शिव बाबाको महिमा गर्छन्, उहाँले नै वृक्षको आदि मध्य अन्तलाई जान्नुहुन्छ। सत्य बाबाले सुनाउनुहुन्छ, त्यसैले तिमी बच्चाहरू सच्चा बन्छौ। सचखण्ड पनि बन्छ। भारतखण्ड सतखण्ड थियो, नम्बर 1 उच्च भन्दा उच्च तीर्थ पनि यो हो, किनकि सबैको सद्गति गर्ने बाबा भारतखण्डमा नै आउनुहुन्छ। एक धर्मको स्थापना हुन्छ, बाँकी सबैको विनाश हुन्छ। बाबाले सम्झाउनु भएको छ, सूक्ष्म वतनमा केही छैन, यो सबै साक्षात्कार हुन्छ। भक्ति मार्गमा पनि साक्षात्कार हुन्छ। साक्षात्कार नहुने हो भने यति धेरै मन्दिर आदि कसरी बन्छन् त? साक्षात्कारको आधारमा नै मन्दिरहरू बन्छ। कहीँ दुर्गाको मन्दिर चाहियो, कहीँ कालीको चाहियो, कहीँ भगवतीको मन्दिर चाहियो, हैन? विभिन्न देवी देवताहरूको मन्दिर ठाउँ ठाउँमा बनेका छन्। यस्तो थियो भनेर कसरी मान्छेले कल्पना गर्यो त? साक्षात्कार भयो कसैलाई, अनि त्यो साक्षात्कारको आधारमा फेरि मन्दिरहरू बन्न सुरु भयो। पूजा किन हुन्छ? बाबाले नै भक्ति मार्गमा पनि साक्षात्कार हुन्छ। साक्षात्कार नहुने हो भने यति धेरै मन्दिर आदि कसरी बन्छन् त? पूजा किन हुन्छ? साक्षात्कार गर्छन्, महसुस गर्छन्। यी चैतन्यमा थिए बाबा सम्झाउनुहुन्छ भक्ति मार्गमा जे जति मन्दिर आदि बन्छन् के हुन्छ? भक्ति मार्गमा जे जति आदि मन्दिरहरू बन्छन् के हुन्छ? जो तिमीहरूले सुन्यो देख्यौ त्यो सबै दोहोरिन्छ। पहिला हामीले नै गयौँ मन्दिरहरूमा, हामीले नै मन्दिर बनायौँ, कति लगानी हामीहरूले पनि गऱ्यौँ। त्यो अहिले हामी फेरि ज्ञानमा आयौँ। अब फेरि बाबाले भन्नुहुन्छ ती सबै के हुन्छन्? द्वापर युगबाट फेरि दोहोरिन्छ। चक्र घुमि नै रहन्छ। ज्ञान र भक्तिको खेल बनेको छ। जहिले पनि भन्छन् ज्ञान भक्ति वैराग्य, तर विस्तारमा केही जानेका छैनन्। बाबा बसेर सम्झाउनुहुन्छ ज्ञान हो दिन, भक्ति हो रात, वैराग्य हो रातको, फेरि दिन हुन्छ। भक्तिमा हुन्छ दुःख, त्यसैले त्यसको वैराग्य भनिन्छ। सुखको त वैराग्य भनिँदैन। सन्यास आदि पनि दुःखको कारण लिन्छन्। सन्यास लिने पनि घरबार परिवारसँग सबैसँग मिलेर बस्नको लागि, घर सम्हालेर बस्नको लागि दुःख हुन्छ, त्यस कारणले सन्यास लिन्छन् भन्नुहुन्छ बाबा। सम्झन्छन् पवित्रतामा सुख छ, त्यसैले स्त्रीलाई त्यागेर जान्छन्। आजकल त धनवान पनि बनेका छन्, किनकि सम्पत्ति बिना त सुख मिल्न सक्दैन। मायाले युद्ध गरेर जङ्गलबाट फेरि सहरमा लिएर आउँछ। विवेकानन्द र रामकृष्ण पनि दुई ठुला सन्यासी थिए। सन्यासको तागत रामकृष्णमा थियो, बाँकी भक्तिको बारेमा सम्झाउनु यो तागत विवेकानन्दमा थियो। भक्तिको बारेमा सम्झाउनु यो सारा तागत बाबाले भन्नुभयो विवेकानन्दमा थियो भन्नुभयो बाबाले। पहिला जङ्गलमा बस्थे जोगी सन्यासी महात्माहरू, पहिला जङ्गलमा बस्थे हैन। जङ्गलमा उनीहरूको लागि भोजन पुग्थ्यो, उनीहरूको केवल त्याग र तपस्याको मात्रै बुद्धिमा हुन्थ्यो। यो खाउँ, यो लाउँ, यो गरौँ, यस्तो देखाउँ भन्ने कुरा केही मनमा आउँथेन। बस आफ्नो शरीरमा धमिरोले माटो उठाइन्जेल घोर तपस्या गरिन्थ्यो। त्यसपछि अहिले मान्छेहरू सहरमै महल बनाएर बस्न थाले, उनीहरू नै सम्पन्न बन्न थाले। जोगी सन्यासीहरू पनि फरक रूप आउन थाल्यो, पहिला जस्तो अहिले छैन। त बाबाले भन्नुहुन्छ दुवैका पुस्तकहरू छन्, पुस्तक लेख्दा बसेर एकाग्रचित्त भएर लेख्छन्। रामकृष्ण बसेर जब आफ्नो जीवनी लेख्थे तब शिष्यलाई भन्थे तिमी टाढा गएर बस। थिए पनि धेरै तीक्ष्ण कडा सन्यासी, उनको नाम पनि धेर थियो। बाबाले यस्तो भन्नुहुन्न स्त्रीलाई आमा भन, बाबाले यस्तो भन्नुहुन्न स्त्रीलाई आमा भन। बाबाले त भन्नुहुन्छ उनलाई पनि आत्मा सम्झ। जो भए पनि के सम्झ? आत्मा देख, आत्मा सम्झ। आत्माहरू त सबै भाइ भाइ हुन्। सन्यासीहरूको कुरा अलग हो, उनीहरूले स्त्रीलाई आमा माने। कसले? सन्यासीहरूले स्त्रीलाई आमा माने, आमाको बढाइ गरेका छन्। यो ज्ञान मार्ग हो। वैराग्यको कुरा अलग छ। वैराग्यमा आएर स्त्रीलाई माता माने। माता शब्दमा विकारी आँखा जाँदैन, बहिनीमा पनि विकारी दृष्टि जान सक्छ। दाजु बहिनीमा पनि विकारी दृष्टि जान सक्छ। त्यसकारणले बाबाले के भन्नुभयो? के सम्झ? माता सम्झ, आमा सम्झ। माता शब्दमा विकारी आँखा जाँदैनन्, बहिनीमा पनि विकारी दृष्टि जान सक्छ। मातामा कहिल्यै नराम्रो ख्याल जाँदैन। पिताको बच्चीमा पनि विकारी दृष्टि जान सक्छ। कहिले? यो कलियुगमा। समाचार त सबैलाई मिलेको छ हैन, कहाँ के भयो भनेर। त बाबाले भन्छ पिताको बच्चीमा पनि विकारी दृष्टि जान सक्छ, आमामा कहिल्यै जाँदैन। सन्यासीले स्त्रीलाई आमा माने। उनीहरूको लागि यस्तो भनिँदैन दुनियाँ कसरी चल्छ, जन्म कसरी हुन्छ। उनीहरूलाई त एउटालाई वैराग्य आयो आमा भनिदिए। उनीहरूको महिमा हेर कति छ। यहाँ बहिनी भाइ भन्दाखेरि पनि धेरैको दृष्टि जान्छ। त्यसैले बाबा भन्नुहुन्छ भाइ भाइ सम्झ। भाइ र बहिनी सम्झिँदा पनि गलत दृष्टि जान सक्छ। त्यही भएर के सम्झ? आत्मालाई देखेपछि आत्मा रूपमा भाइ भाइ। यो हो ज्ञानको कुरा, तो हो एउटाको कुरा। यहाँ त प्रजापिता ब्रह्माका सन्तान धेरै छन् नि। बाबा बसेर सबै कुरा सम्झाउनुहुन्छ। यिनले पनि त शास्त्र आदि पढेका छन्। त्यो धर्म नै अलग हो, निर्वृत्ति मार्गको।
केवल पुरुषहरूको लागि हो। त्यो हो हदको वैराग्य। तिमीहरूलाई त सारा बेहदको दुनियाँबाट वैराग्य छ। केवल एउटा घरबाट वैराग्य भएर जङ्गलमा जाने कुरा छैन। त बाबाले के भन्नुभयो? तिमीहरूको लागि त सारा संसारबाट नै बेहदको वैराग्य छ, हदमा छैन। हदको वैरागी शमशानी वैरागी, क्षणिकमा शमशान घाटमा गयो भने वैराग्य आयो, अलिकति घरमा केही दुःख कष्ट भयो भने वैराग्य आयो, छोड्न केही जस्तो लागेन एकछिनको लागि। त बाबा भन्नुहुन्छ कि बाबाको बच्चा बनेपछि ज्ञान बुझेपछि के वैराग्य? बेहदको वैराग्य। तिमीहरूलाई त सारा बेहदको दुनियाँबाट वैराग्य छ। सङ्गममा नै बाबा आएर तिमीहरूलाई बेहदका कुरा सम्झाउनुहुन्छ। अब यस पुरानो दुनियाँबाट वैराग्य हुनुपर्छ। यो धेरै पतित फोहोरी दुनियाँ हो। यो धेरै पतित फोहोरी दुनियाँ हो। यहाँ शरीर पावन हुन सक्दैन। आत्मालाई नयाँ शरीर सत्युगमा नै मिल्न सक्छ। भन्न त यहाँ आत्मा पवित्र बन्छ, भन्न त यहाँ आत्मा पवित्र बन्छ, तर शरीर फेरि पनि अपवित्र हुन्छ। जबसम्म कर्मातीत अवस्था हुँदैन, सुनमा खाद पर्यो भने गहना पनि नक्कली बन्छ। दोस्रा तेस्रा चौथा नम्बरको सुन हुन्छ। खाद निस्कियो भने गहना पनि सक्कली बन्छ। यी लक्ष्मी नारायणका आत्मा र शरीर दुवै सतो प्रधान हुन्छन्। तिमीहरूका आत्मा र शरीर दुवै काला तमो प्रधान छन्। आत्मा काम चितामा बसेर कालो बनेको छ। बाबा भन्नुहुन्छ फेरि म आएर कालोबाट गोरो बनाउँछु। यो सारा ज्ञानको कुरा हो, बाँकी पानी आदिको कुरा होइन। सबै काम चितामा बसेर पतित बनेका छन्। त्यसैले राखी बाँधिन्छ पावन बन्ने प्रतिज्ञा गराउन। राखी बाँधिन्छ के को लागि? सोको लागि होइन, फेसनको लागि होइन। आज कति थरीको राखीहरू आएको छ बजारमा। त बाबाले भन्नुभयो यो राखी बन्धन बाँध्नु मतलब हो पवित्रताको प्रतिज्ञा गराउनु। बाबा भन्नुहुन्छ मैले आत्माहरूसँग कुरा गर्छु। म आत्माहरूको पिता हुँ, जसलाई तिमीहरूले याद गर्दै आयौ। बाबा आउनुहोस्, हामीलाई सुखधाममा लिएर जानुहोस्, दुःख हर्नुहोस्। कलियुगमा हुन्छ घोर दुःख। बाबा सम्झाउनुहुन्छ तिमीहरू काम चितामा बसेर काला तमो प्रधान बनेका छौ। अब म आएको छु काम चिताबाट उतारेर ज्ञान चितामा बसाल्नको लागि। अब पवित्र बनेर स्वर्गमा जानु छ। स्वर्गमा कसरी गइने रहेछ? पवित्र बनेर बाबाले भन्नु अब स्वर्गमा जानु छ। बाबालाई याद गर्नु छ। बाबाले आकर्षित गर्नुहुन्छ। बाबाको पासमा युगल आउँछन्, एकलाई आकर्षण हुन्छ, अर्कोलाई हुँदैन। पुरुषले तत्काल भनिदिए, म यस अन्तिम जन्ममा पवित्र रहन्छु, काम चितामा चढ्ने छैन। यस्तो होइन, निश्चय भइहाल्यो। यदि निश्चय भएको भए त बेहदका बाबालाई पत्र लेख्नु पर्ने हो, सम्पर्कमा रहनु पर्ने हो। सुनेका थियौ पवित्र रहन्छन्, आफ्नो धन्दा आदिमा नै मस्त रहन्छन्, बाबाको याद नै कहाँ हुन्छ र? यस्ता बाबालाई त धेरै याद गर्नुपर्छ। स्त्री पुरुषको आपसमा कति प्यार हुन्छ, पतिलाई कति याद गर्छन्। बेहदका बाबालाई त सबैभन्दा बढी याद गर्नुपर्छ। गायन पनि छ नि, प्यार गर्नुहोस् वा नगर्नुहोस्, मैले कहिल्यै हात छोड्ने छैन। यस्तो होइन यहाँ आएर बस्नु छ, यो त फेरि सन्यास भयो। घरबार छोडेर यहाँ आएर बस्छन्। तिमीहरूलाई त भनिन्छ गृहस्थ व्यवहारमा रहेर पवित्र बन। यहाँ पहिला त भट्टी बन्नु थियो, जसबाट यति धेरै तयार भएर निस्किए। उनीहरूको पनि ठुलो वृत्तान्त छ, जसले बाबाको बनेर यज्ञमा रहेर रुहानी सेवा गर्दैनन्, उनीहरू गएर दास दासी बन्छन्। आज बाबाले कसरी बताउनु भयो? जसले बाबाको बनेर भित्र रहेर अर्थात् यज्ञमा रहेर रुहानी सेवा गर्दैनन्, उनीहरू गएर दास दासी बन्छन्। फेरि अन्त्यमा नम्बरवार पुरुषार्थ अनुसार ताज मिल्छ। उनीहरूको पनि घराना हुन्छ, पर्जामा आउन सक्दैनन्, कुनै बाहिरको आएर भित्रको बन्न सक्दैनन्। बलबचारीले बाहिरी व्यक्तिलाई कहिल्यै भित्र आउन दिँदैनन्। यी सबै बुझ्ने कुरा हुन्। ज्ञान र सेकेन्डको फेरि बाबालाई ज्ञानको सागर किन भनिन्छ? सम्झाइरहनुहुन्छ, अन्त्यसम्म सम्झाइरहनुहुन्छ। बाबा सम्झाउन छोड्नुहुन्न, सम्झाइरहनुहुन्छ, फेरि अन्तसम्म पनि सम्झाइरहनुहुन्छ। जब राजधानी स्थापना हुन्छ, तिमीहरू कर्मातीत अवस्थामा आउनेछौ, फेरि ज्ञान पुरा हुन्छ। हो सेकेन्डको कुरा हो त, कुरा कतिको सेकेन्डको निश्चय बन्नमा कति समय लाग्छ र? एक सेकेन्ड। तर फेरि सम्झाउनु पर्छ, हदको बाबाबाट हदको वर्षा बेहदका बाबाले विश्वको मालिक बनाउनुहुन्छ। तिमी सुखधाममा जाँदा अरू सबै शान्तिधाममा जान्छन्। त्यहाँ त हुन्छ नै सुख, सुखै सुख। बाबा आउनु भएको छ, यो त पालना हो। हामी नयाँ दुनियाँको मालिक बनिरहेका छौँ राज्यको पढाइद्वारा। नयाँ दुनियाँको मालिक बन्न पनि यही राज्यको पढाइको आवश्यकता पर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, यस पतित फोहोरी दुनियाँबाट यस पतित फोहोरी दुनियाँबाट बेहदको वैराग्य राखेर आत्मालाई पावन बनाउने पुरा पुरा पुरुषार्थ गर्नु छ। आत्मालाई पावन बनाउने पुरा पुरा पुरुषार्थ गर्नु छ। एक बाबाकै आकर्षणमा रहनु छ। एक बाबाकै आकर्षणमा रहनु छ। फेरि एकपटक, यस पतित फोहोरी दुनियाँबाट बेहदको वैराग्य राखेर आत्मालाई पावन बनाउने पुरा पुरा पुरुषार्थ गर्नु छ। एक बाबाकै आकर्षणमा रहनु छ। दूसरा नम्बर, ज्ञानको धारणाद्वारा आफ्नो ब्याट्री भर्नु छ। आफ्नो ब्याट्री भर्नु छ। ज्ञान रत्नले स्वयंलाई धनवान बनाउनु छ। ज्ञान रत्नले स्वयंलाई धनवान बनाउनु छ। अहिले कमाईको समय हो, त्यसैले घाटाबाट बच्नु छ। फेरि एकपटक, ज्ञानको धारणाद्वारा आफ्नो ब्याट्री भर्नु छ। ज्ञान रत्नले स्वयंलाई धनवान बनाउनु छ। अहिले कमाईको समय हो, त्यसैले घाटाबाट बच्नु छ। हामी वरदान सुन्छौँ। आज बाबाको महावाक्य छ वरदान। ज्ञान रत्नहरूलाई धारणा गरेर, ज्ञान रत्नहरूलाई धारणा गरेर व्यर्थलाई समाप्त गर्ने होली हंस भव। ज्ञान रत्नहरूलाई धारणा गरेर व्यर्थलाई समाप्त गर्ने होली हंस भव। विस्तार। होली हंसका दुई विशेषताहरू हुन्छन्। एउटा हुन्छ ज्ञान रत्न लिनु र अर्को निर्णय शक्तिद्वारा दुध र पानीलाई छुट्याउनु। दुध र पानीको अर्थ हो समर्थ र व्यर्थको निर्णय। व्यर्थलाई पानी समान भनिन्छ र समर्थलाई दुध समान। त्यसैले व्यर्थलाई समाप्त गर्नु अर्थात् होली हंस बन्नु। हर समय बुद्धिमा ज्ञान रत्न चलिरहोस्, मनन चलिरहोस्, तब रत्नहरूद्वारा भरपूर हुनेछौँ। स्लोगन: सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर, सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर, स्थितिमा स्थित रहेर विरोधलाई समाप्त गर्ने नै, विरोधलाई समाप्त गर्ने नै विजयी आत्मा हो। विजयी आत्मा हो। सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर विरोधलाई समाप्त गर्ने नै विजयी आत्मा हो।
मुरलीको सार। बाबाले हामीलाई के भन्नुभयो मुरलीमा आज? हजुर, पढाइ नै आम्दानीको स्रोत हो। बाबाको महावाक्य छ, मिठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाइको प्रबन्ध हुन्छ। प्रश्न, मुक्तिधाममा जानु कमाई हो वा घाटा? उत्तर, भक्तहरूको लागि यो कमाई हो, किनकि आधा कल्पदेखि शान्ति माग्दै आएका छन्। धेरै मेहनतपछि पनि शान्ति मिलेन। अब बाबाद्वारा शान्ति मिल्छ, अर्थात् मुक्तिधाममा जान्छन्। यो पनि आधा कल्पको मेहनतको फल भयो। त्यसैले यसलाई पनि कमाई भनिन्छ, घाटा होइन। तिमी बच्चाहरूले त जीवन मुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिम्रो बुद्धिमा अहिले सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। ओम शान्ति।